तपाईँले श्रीमानलाई तलाउन आयो कि मलाई तलाउन आयो दिदी?
मैले तपाईँलाई पनि तह त लाउनु पऱ्यो। हजुरको न मैले के भने म सुर्खेतमा पनि पत्रकार थिएँ, सब पत्रकार सुर्खेत छैनन् भन्नुभएको छ, छन्, अलिअलि कुरा गर्थेँ
छन् अलिअलि थियो। अब बड्डोले अर्को लिएर बसेको भनेको यहाँ आइसक्यो, अब तपाईँ कुरा लुकाउनुहुन्छ।
होइन। अब कुरा त अब डाइरेक्ट अब भन्न पनि मिल्दैन, भन्न पनि के हान्ने, त्यतिखेर हुन्थ्यो।
तपाईँलाई कहिले काहीँ यसो डाउट ठ्याक्कै लाग्छ, बड्डोमा घर छोडिदिएको 7 वर्ष भइसक्यो, अर्को लिएर बसेर जानु ज्योतिषीले भने तपाईँ अनि लुकाउनुहुन्छ अझ पनि कति माया हो।
अब ज्योतिषी भन्छन्, अब ज्योतिषीको त विश्वास पनि हुन्न नि त। ज्योतिषीले भनेको भन्यो हुने भने त अहिले त कानुनमा पनि पुर्याउँछ नि त हामीलाई त।
त्यही भएर तपाईँको चाहिँ कहिले कहिले यसो शङ्का लाग्ने,
शङ्का आएको छ, शङ्का लाग्यो अहिले मैले यसो भन्नु यसो भन्नु मिडियामा भनेपछि अझ भोलि कहिले देखिस् क्या गरेँ भने अहिले त कानुन छ त सर। यो कानुन त अहिले कति बलियो छ र, यो नखाया विष लाग्छ।
कसले भन्ने हो? ल दिदी कसले भन्ने हो भने तर तपाईँको बड्डोले
मेरो बड्डोको त छैन, मेरो बड्डोले त मलाई के गर्छन्, त्यो अरू केटीले गर्छन्। अब हामी उ दिएका सामान दिएका, नाउँ दिएका, त्यो उ दिएका थियो, 100% थियो, 100% थियो,
केटीको नाम भन्नु पऱ्यो भने बड्डोलाई अलिअलि डाउट थियो तपाईँलाई होइन? ल अनि यही कुरा त मैले सुन्नु पऱ्यो नि त।
100% थियो। अहिले आफ्नै यता कुरा न अहिले पछिका त्यो ओ बड्डो त जब यो सिन्दुर उसले हालेको यो न ऊ म मरेपछि जान्छ, नत्र अँ जीवनमा अब यो बाइक तिन नि आउनुहोस्, म स्वीकार्छु।
ओहो
मेरो सम्पत्ति तनाम छ, जान्छौ घर जाऊ खाऊ बुढाबुढी बस्या बस, म एक्लै बस्छु, म खुसी छु, रमा छु, नाति नतिना भइसक्यो मेरा। त्यस कारणले तर हजुरलाई एउटा के लाग्यो, चोरी नलागो, हजुरलाई चोरी नलागोस्, जारी नलागोस्, बलात्कार केस नलागोस्, अरू त्यो जति लाग्यो नि म स्वीकार्छु, तर एउटी छोरी बुइनी नहोस्। हजुरको पासमा छोरी बुइनी लागेर कालो अक्षर कालो अङ्क लाग्यो भने म त हजुरलाई स्वीकार्दैन। नत्र दुई भन्दा त हाम्रा ससुराकी 4-5 थिन्छ, मेरा ससुराकी 4-5 थिन्, के हो त?
यस्तै भन्ने महिलाहरूले बिगारेर समाज
होइन होइन सर, अब के गर्ने त? ऊ गइसक्यो, अनि ऊ गइसक्यो चाहिँ हामीले के गर्ने त? अब उहाँले काटेर फाल्नु त भएन, हामीले सानो होइन।
4 5 ल्यायो भने म स्वीकार्नु हुँदैन त नि।
सुन्नु न सर, अब अहिले उहाँले गल्ती गरेर डरले नआएपछि हामीले के गर्ने त? छोराछोरीको बिहा हान्ने बेला भइसक्यो, अनि छोराछोरीको बाबु खै भनेर देखाएपछि अनि के पर मुढो देखाउनु त छैन त।
पर
मैले त मेरो श्रीमान चाहियो नि त, खोज्नु पऱ्यो नि।
ठिक हो,
मेरो ज्वाइँले तेरो बा खै, मेरो छोरीको बिहा हुने बेला तेरो बा खै भनेपछि मेरो छोरीको बिहा रोक्ने, म सौदा त स्वीकारिदिन्छु, जग्गा छ जमिन छ, खान्छन् बस्छन् होइन र?
खान्छन्।
अनि नस्वीकार्ने मैले मेरो छोरीको बिहा, मेरा छोराछोरीको बिहा रोक्ने कि मैले केटीलाई स्वीकार्ने, स्वीकारिदिन्छु म। मेरो बुढाले पनि हजुरले सक्दैन भने मेरो बुढाले पनि के गर्नु पर्यो भने चाहिँ त्यो मेरो डरले, मेरा छोरीको डरले बाहिर किन भाग्ने, मर्दो छोरो नि त घर ल्याउनु पर्यो नि त।
तपाईँसँग सक्दैन कहिले पनि। पर
अनि त्यो जोइ टिङ्गा भएर खुसु खुसु जहाँ आइमै छौँ जाने, मेरो घरमा आउनुबाट मसँग लडेर खाने हो कि मेरो सम्पत्ति माथि? श्रीमान छुट्टै हो नि त होइन। अहिले म जति खुसी जति सुखी भए पनि त तर मेरो मनमा कता कता मेरो श्रीमान पनि मसँग भए हुन्थ्यो भन्ने मलाई पनि छ त। मेरो श्रीमानको माया छैन र? धेरै माया छ। तपाईँ हजुर जहाँ हुनुहुन्छ, जे अवस्थामा हुनुहुन्छ आउनुहोस्, स्वीकार छौँ। कोही मान्छे के भन्छन् भने अहिले कसले लाज माने कि भन्छन् कि लाज मानेर मेरो भैरव साईले के गरेको थियो र लाज मान्नलाई होइन? लाज के को लाज छ र? मैले भने त त्यही, मैले भनेको त हात नाता नलागोस्, अरू जस्ता काण्ड भयो भने म पचाउँछु, यस्ता काण्डलाई त मै उन्मूलन गरिदिन्छु, म मिलाइदिन्छु नि त।
म मिलाउँछु। जस्तो कोही महिलाहरू चाहिँ श्रीमान अब हराउनु भयो, श्रीमानले हेरेन भनेर चाहिँ पुरै रोएर डिप्रेसन गरेर कतिले आत्महत्या पनि गरिरहेको छ।
धेरैले गरेका छन्, धेरैले गरे, धेरैले गरेका छन्, गरेका छन्।
तपाईँ मेरो भिडियो नै हेर्नु होला होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँलाई भन्छु कि किन डिप्रेसनमा जाने? उहाँ मान्छे हामीहरूको सबभन्दा पहिला भने चाहिँ हाम्रो बुवा आमा, बुवा मम्मी हो। बुवा मम्मीसँग हामीहरूको कहिल्यै डिभोर्स हुन्छ, कहिल्यै जिन्दगी बिग्रिन्छ? यो लोग्ने स्वास्नीको माया त भनेको आज जोडियो भोलि तोडिन्छ, तोडिँदैन। तर म जीवनमा तोड्दैन, हजुरहरू पनि नतोड्नु। हामीले यो जिन्दगी तोड्न र जोड्न बेला आयो होइन, हजुर पनि नतोड्नु यो जिन्दगी। हामीले कसै लोग्नेले उसले विश्वासघात गरेर जान्छन्, ठिकै छ, उनका छोराछोरी छन्, उनको सम्पत्ति छ। अनि लोग्ने हुन्छ हामीले उनका लोग्ने मा बा, उनका सासु ससुरा माया गर्ने, अनि ऊ लोग्ने नभएपछि सासु ससुरा माया नगर्ने भने सासु ससुरा चाकरी गर्नुहोस्, सासु ससुरा सेवा गर्नुहोस्, उनका छोराछोरी छन् उनका छोराछोरी पढाउनुहोस् लेखाउनुहोस्, अनि उनको जीवी जग्गा हुन्छ, आफूले कुटो कोदालो गरेर खान त पाइन्छ त। अलिअलि ठुला काठमाडौँतिर बोर्डिङ पढाउन नसके भने आफ्ना गाउँघर स्कुलमा आटो खाइ फाटो लाएर पढाउन सक्नुहुन्छ। त्यही भएर काहीँ जाने हिम्मत, जाने काम नगर्नुहोस्, हिम्मत गर्नुहोस्। आइमाईले के गरेर के हुन्न, आइमाईले चन्द्रमा छोइसकिन्, राष्ट्रपति दुईचोटि विद्या भण्डारीका श्रीमान पनि मदन भण्डारी बित्नुभयो, उहाँ राष्ट्रपति हुन्। हामी मात्रै आइमाई भनेर कमजोरी भएर हामीले रोएर आँसु बगाएर कहिल्यै हुन्न दिदीबहिनी हो।
उहाँ एक्लै भए पनि उहाँ
हामी एक्लै भएर पनि सङ्घर्ष गर्नु र एक्लै भएर पनि विद्या भण्डारी दुईचोटि साहस गरी विद्या भण्डारी हुनुभयो, राष्ट्रपति हुनुभयो भने हामी आइमाई मान्छे, हामी आइमाई भनेर हामी आफै तल झर्नुहुन्न। हामी पनि जति पुरुष प्रधान देश हो, हामी पनि पुरुषका जति शक्ति छ, दम छ, हामीले पनि समुद्र अटाउन सक्छौँ, तर लोग्नेले गर्दैनन्। हामी त 9 महिना बच्चा राखेर निकालेर हामी त बहादुर महिला हौँ, हामी त्यसै कमजोर पिली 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 रोएर हामी त संसार चल्दैन दिदीबहिनी हौ। सङ्घर्ष गर्नुपर्छ, छोराछोरीले ठाउँमा पुर्याउनुपर्छ। हामीले पनि डिप्रेसनमा गएर कति दिदीबहिनी डिप्रेसनमा जानुभएको छ, डिप्रेसनमा जानु हुँदैन। हामीहरूको पनि एकचोटिको अमूल्य जिन्दगी हो। हामी डिप्रेसनमा गए पनि हाम्रा छोराछोरी भोलि टोके पर्छन्। हाम्रा आमा बुवा मुवा बुवा पनि छोरी डिप्रेसनमा गई छोरी तडप्यो भने चाहिँ बुवा मुवाले पनि सन्तोषले बाँध्न सक्नुहुन्न। त्यही भएर एकजना लोग्नेका लागि हामीले आत्महत्या हान्नुहुन्न, डिप्रेसनमा जानुहुन्न। हामीले शक्ति गर्नुपर्छ। हामीले आइमाईले चाहेपछि जे पनि हुन्छ।
नमस्कार दर्शकवृन्द, धेरै धेरै स्वागत छ। म सन्ताेष देउजा। कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला। नियमित रूपमा हामीलाई हाम्रो युट्युब च्यानल कपुरबाेट टीभीमा पनि लामो समयदेखिबाट हेर्दै आइरहनु भएको छ। हाम्रो फेसबुक पेज कपुरबाेट मिडिया पनि हामीलाई फलो गर्दै आइरहनु भएको छ, हामीलाई हेर्दै आइरहनु भएको छ। हाम्रो कन्टेन्टहरू यी दुईटा प्लेटफर्ममा छन् दर्शकवृन्द। दर्शकवृन्द, हामीले समाजका धेरै सामाजिक इस्युहरूलाई तपाईँको माझमा देखाएका छौँ। धेरै भागेकाहरू, धेरै हराएकाहरू अनि धेरै अन्यायमा परेकाहरू, धेरै बिग्रिएका कुराहरू हामीले सपार्ने प्रयास गरिरहेका छौँ लामो समयदेखिबाट। दर्शकवृन्द, हामीलाई विश्वास गरेर नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका पीडितहरू आउनुहुन्छ। हामी आफै पुग्न सक्दैनौँ, यसको पछाडि कारणहरू छन्। हामी जाँदाखेरि एकजना पीडितको लागि हामी जानुपर्ने हुन्छ भने हामीसँग आउँदाखेरि हामीले एकै दिन धेरै पीडितहरूलाई भेट्न पाउँछौँ। यो पीडितहरूको सुविधाको लागि पनि हामी चाहिँ देशको मध्यभूमि मध्यभाग चितवनमा छौँ। दर्शकवृन्द, चितवन यस्तो जिल्ला जुन जिल्लामा पश्चिमबाट आउँदाखेरि पनि सजिलो, पूर्वबाट आउँदाखेरि पनि सजिलो, यता काठमाडौँतिरबाट आउँछु भन्दाखेरि सजिलो, मध्यभाग भएकाले गर्दा हामी चितवनमा छौँ। तपाईँहरूको सुविधाको लागि, तपाईँहरूको सजिलोको लागि हामी छौँ। र आज पनि यही क्रममा हामीलाई आफ्नो समस्या लिएर 7 वर्षदेखिबाट श्रीमान भन्न नपाउनु भएको, 7 वर्ष भयो उहाँले श्रीमानको अनुहार नदेख्नु भएको, श्रीमानको खोजीको लागि, श्रीमानको मायाको लागि भनेर तडपिएको 7 वर्ष भयो दर्शकवृन्द। र यो छटपटाहटले हामीलाई उहाँ हामी माझ उहाँलाई ल्याएको छ र सुर्खेतबाट आउनुभएको छ, सुर्खेतको वीरेन्द्रनगरबाट आउनुभएको छ। दर्शकवृन्द, आउनुहोस्, उहाँ दिदीलाई स्वागत गरौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम विष्णु कुमारी साई,
कति नम्बर वडा हो तपाईँहरूको चाहिँ?
हामीहरूको 12 नम्बर वडा।
7 वर्ष भयो दिदी
हजुर, 7 वर्ष भयो
बिना हिँड्नु भएको।
भिना झिन्नु भएको, 7 वर्ष भयो। 7 वर्ष भएर पनि 8मा लाग्यो अब त।
के भएको खास भन्नु त ल?
खास अब के भयो भन्ने हो र खास हामी काठमाडौँ।
हजुरलाई त के भनेर चिन्छन्?
हजुर, मलाई त विष्णु कुमारी साई भनेर चिन्छ।
हजुरलाई के भनेर चिन्छन्? होइन, उसलाई भिनाजुलाई?
भिनाजुलाई त भैरव बहादुर साई, उहाँको नाम भैरव बहादुर साई हो।
ए ल, कति वर्षको हुनुहुन्छ उहाँ?
अब उहाँ कति वर्ष भने चाहिँ अब 7 वर्ष कति 48 वर्ष होइन, अहिले त अब 48 वर्ष उतिखेर हो, अहिले त अब 7 वर्ष जोडेपछि अब कति हुन्छ त्यही भयो।
अहिले हुनुभयो 7 वर्ष जोडियो। भान्जा मान्छे कतिवटा हुन् तपाईँको?
भान्जा भान्जी 3टा।
छोराछोरी 3टा छन्।
हजुर,
तपाईँ आफै एक्लै आउनुभयो यहाँसम्म?
म त एक्लै आन्छु, म त कहाँ कहाँ पुग्छु कहाँ कहाँ पुग्छु। म त इन्डिया पनि म पुगेँ खोज्न, म त महसुर हो।
मसुर हो तपाईँ त्यसो भए।
म त काठमाडौँ पनि एल्खै के अरे उहाँ इन्डियाको सिमला भन्ने ठाउँ पनि पुगेर आएको म, त्यही खोज्न, उहाँलाई खोज्न।
किन दिदी? श्रीमानलाई खोज्न त्यहाँ हुनुहुन्छ कि भने कहिले खबर गर्यो?
हजुर, एकजनाले भेटायौँ भने अनि उतिखेर त पागल थिएँ म, खै त हो भनेपछि त भेटाएँ भनेपछि त हामी किन नजानु भनेर म गएको हुँ।
ड्याममा जानुभयो तपाईँ, भेट्नु भएन।
जहाँ गएँ म अँ भेटिनँ।
त्यो के दिदी, आफूलाई परेपछि चाहिँ डर रिस भन्ने चिज यताउता यो के लाग्दैन?
डर भन्ने त त्यो केही छैन, डर भन्ने त छँदै छैन।
तपाईँ यति निडर छु भन्नुभएको छ होइन, तर मनमा त पीडा त छ नि त। पीडाहरूले नै तपाईँलाई निडर बनायो।
पीडा भन्नाले पनि अब होइन, अब पीडा भन्नाले पनि सधैँ पीडा मानेर पनि संसारमा जिन्दगी चल्दैन रहेछ। उतिखेर त पीडा धेरै लाग्यो। म कसलाई तेरो श्रीमान ल्याइदिउँला भने भए पनि म मेरो गर्दन अचानक नै हालिदिउँला भन्ने सोच थियो है उतिखेर।
विचार।
अब त पीडा भन्नाले पनि आफ्नो मान्छे हो, मन पराएर आएको, बिहारेको अब छोराछोरी छन्, नाति नतिना छन्, अनि छोराछोरीले पनि अब बुवाको खोजी गर्नु पऱ्यो मम्मी, हामी होइन बुवा चाहियो भन्छन् छोराछोरीले पनि होइन। मलाई पनि अब आफूले लभ म्यारिज गरी आएको बुढा माया किन लाग्नु, माया धेरै लागेको छ, त्यस कारण त मैले खोजेँ।
कति वर्षको उमेरमा लभ म्यारेज गरेर आउनुभयो?
मेरो 18 वर्षमा बिहा गरेको, त्यही 6-7 महिना चक्कर चल्यो
ओहो,
उतिखेरको।
6-7 महिनाको लभ थियो, बिहा गर्नुभयो उतिखेर।
हजुर हजुर,
अहिले कति वर्ष पुग्नुभयो दिदी हजुर?
म त अहिले 51 वर्ष, अस्ति चैत 50 भएर अहिले 51 लागेँ।
51। फरक हुनुहुन्न जस्तो लाग्यो धेरै, 2-3 वर्ष फरक हो
4 वर्ष जति, हाम्रो 4 वर्ष फरक हो।
तपाईँहरू पढ्दा पढ्दै।
अब खासै त्यही भन्नु पऱ्यो भनौँ।
अब म सुन्न चाहन्छु, अनि श्रीमान चाहिँ कहाँ जान्छु भनेर हिँडे, कहाँबाट जाने, कहाँ जाने क्रममा हराए अथवा भनौँ विदेश जानुभएको हो कि के भन्नु त? 48 वर्ष त के विदेश जाने भन्नु त
होइन होइन, विदेश त विदेश उहाँ जाने मान्छे पनि होइन, हामी विदेश पठाउने पनि होइनौँ होइन। त्यसपछि पहिला हामी कहाँ इन्डिया, कहिले काहीँ इन्डिया जाने भने ए इन्डिया मैले जाने हो, अरू जान्छन् इन्डिया जाने, मेरो लागि इन्डिया छ, मेरो लागि घरै छ भने त्यस्तो इन्डियालाई मैले जाने हो, इन्डिया होइन भनेपछि त्यो हामी काठमाडौँ थियौँ, हामीहरूको एउटा व्यापार बिजनेस थियो काठमाडौँ।
त्यस्तो भन्ने उहाँले।
अनि छोराछोरी त काठमाडौँ पढ्थे। अनि त्यसपछि 72 साल असार 9, 72 साल असार 2 गते छोरीकन पुगाउन भनेर काठमाडौँबाट ठुली छोरीको जागिर छ, जुम्ला जागिर छ। अनि छोरीलाई त्यहाँ जुम्ला प्लेनबाट के अरे जुम्ला पठाउला, अनि घरबाट यताउता असाढ मसान्त त्यो हुन्छ नि त मान्छे लिन दिन कारोबारो, अनि त्यो सब फिनिस्ड गर्ला, अनि छोरीलाई माथि पठाउला भनेर घर काठमाडौँबाट आइसक्यो। छोरा दुईवटा, एक छोरो र एक छोरी, म काठमाडौँ। अनि छोरी पनि त्यहाँ जुम्लाबाट त्यहाँ गएकी थिए परीक्षा दिनलाई। अनि त्यसपछि ठिकै छ त, बर्खा मास असाढ मास होइन, छोरीलाई एक्लै किन पठाउने, अनि छोरीलाई पनि म पुरा पठाउँछु पुगाउँछु, अनि त्यसपछि आफ्ना घरको कारोबार पनि हुन्छ अनि आइसक्यो। छोरी कति 5 गते जुम्ला गएछ। अनि त्यसपछि 9 गते अब म त्यहाँ काठमाडौँ आन्छु सुशीला मम्मी, म आन्छु अब भनेर भनेपछि हुन्छ त ठिकै छ आउनु न त, एक 2-4 दिन अझै बस्ने भएपछि घर बस्नु, आफ्ना घर रमाइलो हुन्छ, आफ्ना दाइ भाइ दिदी बहिनी सबै हुन्छन् बस्नु भने नाइ म आइहाल्छु भनेपछि ठिकै छ आउनु भए आइसक्यो भने मैले, आउनु भए आइसक्यो न त के छ र अनि भने। त्यसपछि उहाँ टिकट, अब टिकट काट्न जान्छु भनेपछि बिहान 9 बजीतिर, बेलुका नाइटको हो नि त 4 बजीलाई अब म टिकट काटी ल्याएँ। टिकट काटी ल्याएपछि अनि बेलुकातिर म यहाँबाट बस पार्क जान्न, हामीहरूका घर एयरपोर्टबाट तल चोकमा झर्न 10 मिनट लाग्छ। अनि त्यही म चोकमा झर्छु, सुशीला मम्मी म टिकट काट्न जान्छु भनेपछि। अनि त्यसपछि हुन्छ ठिकै छ गइसक्यो भने। अनि त्यसपछि त्यो दिन फेरि मैले दिसपुरी केही फोन हानिनँ, अब बेलुका आउनुहुन्छ भने मलाई मक्खै भयो, मैले केही फोन पनि हानिनँ, छोराछोरीले कसैले हामीले फोन हानेनौँ। अनि त्यसपछि बेलुका एक्कासी अनि हामीले त अब बेलुका आउनुहुन्छ भन्यौँ।
भिनाजुको पर्खाइमा तपाईँ होइन त?
अनि त्यसपछि बेलुका अनि राति पऱ्यो, अब त गाडी चढ्नुभयो होला भनेर 8-9 बजीतिर फोन हान्यो, स्विच अफ भयो। पछि रातभरि मैले फोन हानिराखेँ, ट्राई गरिराखेँ, फोन हाने उठेन। छोराछोरीले पनि फोन हानिराखेका रहेछन्, छोराछोरीले पनि फोन हानिरहेका छन्, छोराछोरीले पनि उठेन। अनि मैले के भने फोनै स्विच अफ छ, फोन स्विच अफ छ, फोन हान्यौँ स्विच अफ छ।
ए फोन चाहिँ गएको छ? ए अफ छ।
अनि मैले के भने आज बड्डाले झ्याउमा हान्यो भने फोन बन्द गरिदियो, स्विच अफ अरे सुत्यो होला नि, मेरो सोच भयो। छोराछोरीले पनि मम्मी हामीले त बुवान फोन हान्यौँ राति फोन उठेन, के अरे स्विच अफ छ भने, मैले पनि हाने छोराछोरी फोन स्विच अफ छ मैले पनि भने। त्यसपछि दिनभरि ट्राई गऱ्यौँ, दिनभरि ट्राई गऱ्यौँ, फोन उठ्दैन, फोन लाग्दैन, दिनभरि हान्यौँ।
भोलिपल्ट
पछिल्ला दिन त 2 दिन भएको, पछिल्ला दिन मैले भने सिर्जना हेर्न फोन लाग्यो नि हेर, यो त बुवा त एक दिन पनि यस्तो नहन्ने मान्छे हो भनेर मैले भने। आइ मम्मी पनि थियो आत्तिने त्यसै दुनियाँभरिको बुवा हाम्रा बुवा कहाँ गइसिन्छ र, बुवा त आइसिन्छ नि त, अहिले फोन केही अचानक केही बन्द भयो होला केही भयो भने। अनि त्यसपछि मैले फेरि बेलुका राति घर बसाइ बहिनीलाई फोन हाने, हाम्रो घरमा बसाइ छिन् एउटा बहिनी, बहिनी बहिनी सुशीला बुवा त यहाँ आइसियो न, फोन पनि लाग्यो न। अनि त्यसपछि त्यो हाम्रा कोठा ताल्चा छ कि नै लगाएको छ कि क्या छ कसो छ मेरो कोठा हेरिदेऊ भने। अनि बहिनीले त्यो कोठा हेरिन् ताल्चा छ भने लगाएको छ भने, माथि छतमा जाऊ भने छतमा नि ताल्चा लगाएको छ दिदी भनिन्। त्यसपछि हाम्रा उहाँको एउटा आफ्नो अङ्कल होइसिन्छ कि मेरो ससुरा बा, त्यसपछि उहाँको एकदम विश्वासिलो मान्छे। अनि त्यहाँ भित्र त्यसमा मास्टर ससुरा गएर बोल खोज न त मेरो बुढा यस्तो नहराउने मान्छे स्विच बन्द नहुने भनेर अनि त्यहाँ पठाएँ। त्यहाँ पठाएर पनि त्यहाँ पनि छैन भने।
छैन
अनि तल मेरा देउरा घर जाऊ भने, आज देउरा घर त देउरो घर पनि नजिकै छ, त्यहीँ जाऊ मेरा देउरो थाहा होला भने देउरा घर गयो भने त्यहाँ पनि छैनन् भने। अनि भयो आत्तिने काम भयो। अब त त्यसो यता नै उता नै उता नै भनेपछि त अब हामी त बौलिन बाहेक अरू केही रहन, केही पनि लगेको छैन।
बिचरा। हो हो हो।
शरीरको एक जोड कपडा लिएर उहाँ फरार। अनि आफ्ना ती डकुमेन्ट, चेक, नागरिकता, पैसा सब ठ्याक्कै गरेर ब्यागमा तयार गरेका।
ए दिदी, अनि त्यो सिमलामा चाहिँ कसले छ भन्नु?
हाम्रो छिमेकी, हाम्रै घरको नजिकैको छिमेकी थियो, त्यसले भन्यो कि त्यसपछि मैले भेटाएँ अरे, भन्यो त्यसले, होइन भन्यो त्यसले।
नदेखि गफ दियो फेरि।
अनि हामीले पनि भन्यौँ कि त्यसपछि त्यसले गफ, हामी सासू एकदम रोइस्यो अरे के माथि, ए मेरो छोरो कहाँ गयो भनेर सासू रोएको रोएको कराएको कराएको अनि त्यसले भन्यो भने अनि त्यसपछि त्यसले पछि हामीलाई के भन्यो, त्यसले हाम्रो सासूले सान्त्वना दिन आयो भन्यो जस्तै लाग्यो कि।
ए
अनि हाम्रो सासूले पनि ए बिचरा जा खोज छोरा न जा खोज भन्ने बेला हो हो त्यसले त्यही भन्यो हामीलाई।
ए जिउँदैछ जिउँदैछ भनेपछि त मन भुल्छ भनेर नि होला नि।
पछि त्यही लाग्यो, त्यसले कमसेकम हाम्रो हुना नि त्यो हामीले सासू एकदम रोया हुनाले त्यही बजाइकन भुलाउन लागि भन्यो जस्तै लाग्यो कि। अनि मैले त्यही बेला सासूले पनि पछि मङ्सिरा महिना जा न त जा एकचोटि खोज छोरा न जा भनेपछि अनि म इन्डिया पनि गएँ।
ए एक्लै ए ए
एक्लै एक्लै नै एउटा भदाइ लिएर गएँ, एउटा भदाइकन लगेर गएँ।
त्यहाँ पनि हुनुहुन्थ्यो त्यो जसले ठिक हो, त्यो ठुलो ठाउँ है।
त्यसपछि त्यहाँ पनि अब त्यत्रो ठाउँमा त भेटिने कुरै भएन। अब हामी त कस्तो सानो सानो ठाउँ होला सिमला भनेको खै भेटाएला छौँ कि।
त्यहाँ गएर इन्डियन पुलिसलाई पनि भेट्नुभयो, फोटो दिनुभयो,
इन्डिया पुलिससँग भेटेनौँ हामी त, अब त्यही त्यसले भने ठाउँ र त्यही।
जसले खबर दिएको थियो नि त्यो मान्छेले लानु पर्थ्यो नि दिदी।
हजुर त्यो मान्छे त अब अर्का मडालाई को रुन्छ र सर, आफ्नै मडालाई रुन्छन्, अर्का मडालाई रुँदैन नि त, होइन र।
ठिक हो ठिक हो ठिक हो। अनि अहिले चाहिँ यहाँको किन आउनु मन लाग्यो त?
मलाई आउन मन त हामीले कति हेरायौँ, देउता हेरायो हेरायो, पैसा खलाउँदा फाल्यो फाल्यो फाल्यो। अब हामी त लास्टमा अब देउता हेर्दा पनि हेराउन पछि लागेन। अनि छोराछोरीले अझै फेरि एक दुई ठाउँ हेरायो भने त्यसपछि ठिकै छ भने जोडी छन् भन्छन् सर,
हेराउँदा के भन्दो रहेछ नि, यी बिहाएर बस्नु भयो।
जोडी छ भनेको अब 7 वर्षसम्म त हामीले कति हेरायौँ भनेपछि अब कुरै छैन।
ए भगवान्, सबैले यो बिहाएर बस्यो भन्ने।
सब जहाँ जति जताततै हेरायो बिहा हेरेका छन्, दुईवटा जोडी छन्।
तपाईँलाई कहिले शङ्का हुन्थ्यो भिनाजप्रति? कहिले काहीँ यस्तो छ अलि अन्त फोन सोन आउने
शङ्का त अहिले कुरा न, त्यसपछि होइन
भन्नु न, अलिअलि थियो।
अलिअलि कुरा गर्थेँ
अब बड्डोले अर्को लिएर बसेको भनेको यहाँ आइसक्यो, अब तपाईँ कुरो लुकाउनुहुन्छ।
होइन। अब कुरा त अब डाइरेक्टै अब भन्न पनि मिल्दैन, भन्न पनि के हान्ने त्यतिखेर हुन्थ्यो।
तपाईँलाई कहिले काहीँ यसो डाउट ठ्याक्कै लाग्छ, बड्डोमा घर छोडिदिएको 7 वर्ष भइसक्यो, अर्को लिएर बसेको जानु ज्योतिषीले भने, तपाईँ अनि लुकाउनुहुन्छ अझ पनि कति माया हो।
अब ज्योतिषी भन्छन्, अब ज्योतिषीको त विश्वास पनि हुन्न नि त। ज्योतिषीले भनेको भन्यो भने त अहिले त कानुनमा पनि पुर्याउँछ नि त हामीलाई त।
त्यही भएर तपाईँको चाहिँ कहिले कहिले यसो शङ्का लाग्ने,
शङ्का आएको छ, शङ्का लाग्यो अहिले मैले यसो बुनु यसो बुनु मिडियामा भनेपछि अझ भोलि कहिले देखिस् क्या गरेँ भने अहिले त कानुन छ त सर। यो कानुन त अहिले कति बलियो छ र, यो नखाया विष लाग्छ।
कसले भन्ने हो? ल दिदी, कसले भन्ने हो भने त तपाईँको बड्डोले
मेरो बड्डोको त छैन, मेरो बड्डोले त मलाई के गर्छन्, त्यो अरू केटीले गर्छन्। अब हामी उ दिएका सामान दिएका नाउँ दिएका त्यो उ दिएका थियो थियो 100% थियो, 100% थियो,
केटीको नाम भन्नु परेन नि, बड्डोलाई अलिअलि डाउट थियो तपाईँलाई होइन? ल अनि यही कुरा त मैले सुन्नु पऱ्यो नि त।
100% थियो। अहिले आफ्नै यता कुरा न अहिले पछिका त्यो नहुने कुरा होइन भन्छन्।
मान्छे बड्डो दुइटा भएर बस्नु भएको भन्ने कुरो भयो यहाँ।
अब अहिले मैले भने त अहिले सर मैले कति हेराएँ कति हेराएँ कति हेराएँ, आँखा आँसु सिद्धिया, छोराछोरी पनि ए तडपिए, हामी पनि तडपियौँ। गर्दा गर्दा अब जहाँ जतातता हेरे जोडी छ।
अब तपाईँ यसो आँसु सकिए
अब त रुन हट, अब त कसले जिन्दगीभर रोएर बस्छ। अब त स्ट्रङ भएर अब त राजनीतिक लाग्ने, अब राजनीतिकमा लागिसकेको छु।
स्ट्रङ हो।
अब त अब नरुने, अब त नरुने, अब त मजाले।
ए हो, पोलिटिक्सहरू गर्ने त अहिले तपाईँ ल राजनीति गर्नु मजाले ट्याङ्ग है, तपाईँ नेत्री बन्नु, तर बड्डोको माया त छँदैछ, आउनु पर्यो।
ओ बड्डो त जब यो सिन्दुर उसले हालेको यो न ऊ म मरेपछि जान्छ, नत्र अँ जीवनमा अब यो बाइक मेरो जिन्दगी जान्छ जान्छ।
एक फेर सन्तोष भाइलाई गएर भेटेर खोजी हेरौँ न भनेर आउनु भएको तपाईँ।
हस् हो, म त अब त मैले त अस्ति पुसमा आएकै खोजेँ कि छोराछोरी यो खोज खोज भने अब अन्तिम त छैन मेरो खास छन्जीसम्म म भैरवजी भनेर खोजेर राख्छु, खोजिरहेको छु भैरव बहादुर साई।
यो अन्तिम खोज्नु तपाईँले भैरव के अरे ल
हेर्नु सुशीला बुवा, मान्छे भए चाहिँ गल्ती हुन्छ, गल्ती नहुने कुरा होइन। हजुर आखिरी वास्तवमा हजुरको गल्ती भने चाहिँ म केही पनि देख्दैन गल्ती। हजुर कसैको एक रुपियाँ ठग्ने होइन, हजुर काहीँ खाएर त्यो हल्लाइने होइन, काहीँ बयालिने होइन। हजुरको हामी एक रुपियाँ ऋण लागेपछि बरु हजुर एउटा रुपियाँको बरु मर्दिने, कसैको रुपियाँ खाएर हामी भागौँ नसोच्ने मान्छे हो। तर हजुरलाई म के भन्छु भने हजुर जसरी हजुरको दुईटी तिनटी बिहान घर आउनुहोस्, होइन होइन तिनटी बिहान आउनुहोस्, म स्वीकार्छु।
तिनटी भने आउनु,
मेरो सम्पत्ति तनाम छ, जान्छौ घर जाऊ खाऊ बुढाबुढी बसे बस, म एक्लै बस्छु, म खुसी छु, रमा छु, नाति नतिना भइसक्यो मेरा। त्यस कारणले तर हजुरलाई एउटा के लाग्यो, चोरी नलागो, हजुरलाई चोरी नलागोस्, जारी नलागोस्, बलात्कार केस नलागोस्, अरू त्यो जति लाग्यो नि म स्वीकार्छु, तर एउटी छोरी बुइनी नहोस्। हजुरको पासमा छोरी बुइनी लागेर कालो अक्षर कालो अङ्क लाग्यो भने म त हजुरलाई स्वीकार्दैन। नत्र दुई हुन त हाम्रा ससुराकी 4-5 थिन्छ, मेरा ससुराकी 4-5 थिन्, के हो त?
यस्तै भन्ने मैले अहिले बिगारेर समाज त
होइन होइन सर, अब के गर्ने त? ऊ गइसक्यो, अनि ऊ गइसक्यो चाहिँ हामीले के गर्ने त अब?
उहाँले काटेर फाल्नु त भएन, हामीले सानो होइन।
चारवटा पाँचवटा ल्यायो भने स्वीकार्नु हुँदैन त नि।
सुन्नु न सर, अब अहिले उहाँले गल्ती गरेर डरले नआएपछि हामीले के गर्ने त? छोराछोरीको बिहा हान्ने बेला भइसक्यो, अनि छोराछोरीको बाबु खै भनेर देखाएपछि अनि के पर मुढो देखाउनु त छैन त।
पर पर अँ
मैले त मेरो श्रीमान चाहियो नि त, खोज्नु पऱ्यो नि।
ठिक हो,
मेरो ज्वाइँले तेरो बा खै, मेरो छोरीको बिहा हुने बेला तेरो बा खै भनेपछि मेरो छोरीको बिहा रोक्ने, म सौता त स्वीकारिदिन्छु, जग्गा छ जमिन छ, खान्छन् बस्छन् होइन र।
खान्छन् अँ
अनि नस्वीकार्ने मैले मेरो छोरीको बिहा, मेरो छोराछोरीको बिहा रोक्ने कि मैले केटीलाई स्वीकार्ने, स्वीकारिदिन्छु म।
अँ
अनि मेरो छोरी बुढी कन्या बस्ने, बाबु नभएपछि मान्छे होइन हो।
होइन होइन होइन,
त्यही भए म आउनुहोस् हजुर, त्यही भए हजुरलाई दुईवटा कुरा मात्रै म माफ दिने छैन, दुईवटा कुरालाई माफ दिने छैन।
के भन्नु त, एउटा छोरी छोरी नलागोस्,
एउटा कोही छोरी बहिनी नहोस्, हामीलाई अपराध नलागोस्, गल्तीको नगरोस् के। सबभन्दा भनेको मान्छे छोरी बहिनी भनेपछि त मान्छे घृणा हो नि त,
ए मतलब त्यो त्यस्तो काण्ड नलागोस्।
त्यस्तो काण्ड नलागोस्, त्यस्तो काण्ड लाए म स्वीकार्दैन भने। हार्न त नलागोस् कि मेरो बुढालाई हार्न त नलागोस्, हार्न त नलागोस्, हार्न त नलागोस्।
ए हार्ना त नपरोस्,
अरू त आउँछन् जान्छन्, बस्छन् त बस्छन् जान्छन् मान्छे हो।
कहाँ जान्छ नि ल्याएछ
ल्याज बस्न पनि सक्नु पऱ्यो नि त, मसँग लड्न सक्नु पऱ्यो, मेरो जग्गामा जोतेर हलो हालेर खान पनि सक्नु पऱ्यो।
तपाईँसँग सक्दैन कहिले लड्नलाई।
नसक्ने भएपछि के भन्नु त,
अब म यहाँ सोध्नु सकेको छैन तपाईँसँग, अनि
होइन आउनु पऱ्यो खानु पऱ्यो होइन। मेरो बुढाले पनि हजुरले सक्दैन भने मेरो बुढाले पनि के गर्नु पऱ्यो भने चाहिँ त्यो मेरो डरले, मेरा छोराको डरले बाहिर किन भाग्ने, मर्दो छोरो नि त घर ल्याउनु पऱ्यो नि त।
तपाईँसँग सक्दैन कहिले पनि। पर पर पर
अनि त्यो जोइटिङले भएर खुसु खुसु जहाँ आइमै छौँ जाने, मेरो घरमा आउनु पऱ्यो, मसँग लडेर खाने हो कि मेरो सम्पत्ति माथि पहाडमा छ गएर खाने हो नि त। घरमा आउनु पऱ्यो, छोराछोरीको मायामा आउनु पऱ्यो,
तपाईँलाई यदि उहाँ अर्को बिहे गरेर बस्नुभएको हो भने पनि तपाईँलाई देखेर उहाँको सातो पुत्लो गइसक्यो त्यो होइन, उहाँको श्रीमानको होइन कि त्यो अर्कोको।
तुरुन्त आउनुहोस्। सातपल्ट किन जाने हो र, उहाँ त 20-22 वर्षसम्म हाम्रो सम्बन्ध भएर अर्को केटीको अब जान्छ भने नि जाओस्, त्यही बसोस् खाओस्, भैरवजी त्यसकै होस् होइन नि।
ए यो महिला त धेरै डेन्जर रहेछ भनेर उहाँलाई त्यो परिसकेको थियो महिलालाई।
भैरवजी मेरो सिन्दुरले पर्नु त पर्यो नि त। मेरो जब कि मेरो घरबार उजाड बिजाड गरेर लगिसकेपछि मेरो छोरी अहिले 27-30 वर्ष भयो, मेरी नातिनी छ, मेरो नाति छ, मेरी छोरी बिए पढेर जुम्ला विज्ञान पश्चिम जागिरी खाएछ, मेरी कान्छी छोरी सिर्जना साई मास्टर पास छ, काठमाडौँ जागिरी खाएछ, मेरो छोरो राजकुमार साई बिएड पास भएछ, जागिरी खान्छ, सबैले जागिरी खान्छन् मेरा छोराछोरी सबैमा।
सबैलाई ठाउँमा, सबै तपाईँले ठाउँमा पुऱ्याउनु भएको रहेछ त।
सब
एउटा सक्षम महिला हो उहाँ। र भैरवजी तपाईँले मलाई कहीँ बसेर हेर्नु भएको छ भने उहाँ एउटा सक्षम श्रीमती हो। परिवार मात्रै होइन, उहाँले अब समाजै हाँक्छु भनेर हिँड्नु भएको छ। त्यतिसम्म तागत राख्नु हुँदो रहेछ उहाँले, उहाँको बोलीबाट थाहा हुन्छ, बुझ्नुभयो नि। त्यसैले चाहिँ म भन्न चाहन्छु, उहाँले भन्नुभएको छ नि तपाईँ 2 3 4वटा जति भयो भने ल्याउनुहोस् भनेर भन्नुको कारण कि उहाँले त्यो दम राख्नुहुन्छ कि म यिनीहरूसँग जुधेर भिटेर खान सक्छु भन्ने कि उहाँले त्यो दम राख्नुहुन्छ, त्यही भएर भन्दै हुनुहुन्छ। तपाईँसँग कुरा गर्दा पनि मलाई असाध्यै एउटा ऊर्जा पनि प्रदान भयो दिदी।
कस्तो ऊर्जा प्रदान हजुरलाई।
ऊर्जा भनेको चाहिँ मलाई पोजिटिभ भाइब्स आयो, बुझ्नुभयो नि, सकारात्मक कुराहरू आयो।
हजुर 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 हजुर,
कोही त हुन्छ नि त, मेरो घरको कुरा किन बाहिर भन्नु र किन खोज्नु, श्रीमान भइदियो नि भनेर भन्छन् होइन। तर सामाजिक कार्यमा लागेको मान्छे पनि तपाईँलाई मनमा त होला नि त, म जस्तो हिंसा सहेर अरू नबस्छन्, म जस्तो पीडित भएर अरू बस्न नपरोस् भन्ने पनि त तपाईँको मनमा त छ नि त।
नपढोस्, अब अरू मैले जस्तो दुःख अरूले नपाओस्, नभोगोस्, हो भन्न सकोस् मिडियामा आएर।
र व्यक्त गरोस् के उसले होइन, लुकाएर तपाईँको चाहिँ नबसोस् होइन।
लुकाएर त हुँदै हुँदैन, लुकाएर हुन्छ हामीले आफ्नो घरको कुरा हामीले नचाहिने हामीले काम गर्नु भएन भएको कुरा हामीले यस्तो भयो उस्तो उहाँ यसरी गयो मान्छेलाई हामीहरू श्रीमान यस्तो अरे गयो होइन भनेर भन्न मिल्छ कि त मैले मिडियामा नआउनु पर्यो।
हो, 7 वर्षसम्म श्रीमान नहुँदाखेरि तपाईँलाई कसैले हेप्ने दबाउने काम कहिले गर्नु तपाईँले?
हेप्नेको त यहाँ कसले म विष्णु साईमा ठाडो औँलो गर्न सक्दैन, कसले हेप्ने र? मैले गल्ती के गरेको छु र? मेरा छोराछोरी ठाउँमा पुगेको छु, एक छोरी माथि बिएन पढेर आफ्नो टक्कै जागिरी खाएकी छ, अर्की छोरी मास्टर पास भएर जागिरी खाएछ, आफ्नै जागिरी खाएर यहाँ अचेलबेरी त मलाई छोराछोरीले पैसा दिएर जाकी जा सन्तोष देउजासँग जाकी जा मम्मी भनेर छोराछोरीले पैसा दिएर म आएकी हुँ खोज्न।
सबैलाई सेट
अनि मेरो छोराछोरीले आफ्नो बाको कमाएछ,
हो,
अनि त्यसपछि ठिक छ त।
उहाँहरू सबैलाई मेरो नमस्कार छ।
हजुर नमस्कार, हजुर नमस्कार, हजुर तिनवटा छोराछोरी, हजुर हजुर हजुर।
सबै तिनवटा छोराछोरी होइन, मैले गरेको नमस्कार उहाँलाई सबैलाई नमस्कार छ। तपाईँले यहाँसम्म पठाउनु भयो। तपाईँको बुवालाई चाहिँ म भन्न चाहन्छु, भैरवजीलाई, भैरव साईजीलाई, तपाईँ कहाँ हुनुहुन्छ यथाशीघ्र आउनुहोस्। यतिको श्रीमती तपाईँले छोडेर हिँड्नु भएको छ, मलाई लाग्दैन तपाईँले यतिको श्रीमती पाउनु भएको छ भनेर, बुझ्नु नि भैरवजी। यदि तपाईँले गल्ती गरेर बस्नु भएको छ भने, तपाईँ किडन्यापै परेको हो, मान्छे नै छैन भने त के लाग्छ दिदी भन्नु त के हो?
होइन त्यो त छँदै छैन। उहाँलाई त मार्ने भनेपछि कि मान्छेले खाएर ठग्नेको लागि मार्छन् होइन, कसैको अर्काको खायो अर्काको खायो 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 तिराउनु मार्छन्, हो कि होइन? कि त कसैको त्यस्तै नचाहिने यो विकृति गर्दै जान्छन् उसलाई मार्छन्।
कि त रक्सी खायो खायो झुट्टा बोल्ने उहाँ उहाँ पढाइ हुन्छ, दुनियाँभरिको मन परी गरी बोल्छ, उसलाई पिट्छन् मार्छन्। हाम्रो उहाँ त भगवान जस्तो होइसिन्थ्यो, उहाँ त एक किसिमको भगवान हो, तर अहिले गए पनि म भगवानै बस्थ्यो।
हजुर जतिको एउटा सबै महिला हजुरबाट पनि धेरै धेरै प्रेरणा सिकोस् होइन, हजुरबाट पनि धेरै कुरा मान्छेले सिक्छन्। धेरै महिलाले ओहो महिला भनेको आफ्नो पीडालाई पनि तपाईँको दबाएर राख्नुहुन्न, बोल्नु पर्दो रहेछ भन्ने कुरा हजुरबाट सिक्छन् मान्छेले। महिलाहरूले विशेष गरी सिकुन् भन्न चाहन्छु यो भिडियो हेरिसकेपछि। र तपाईँको श्रीमानले पनि ओहो मैले त यत्तिकै श्रीमती पाएछु भने, तपाईँ श्रीमान हुन्थ्यो अलि अलि नबोल्ने, अलि लाटो लाटो टाइपको हुनुहुन्थ्यो
होइन, लाटो भन्नै मिल्दैन, मैले मेरो श्रीमानलाई लाटो भन्नै मिल्दैन, तर मै जतिको म धेरै बोल्छु,
कि यस्तै हो तपाईँ? होइन तपाईँ भन त्यति बेला पनि तपाईँ यत्तिकै बोल्ने हो?
म त यही हो, म त जन्माइदिँदै मेरो त बोलै यही हो, चालै यही हो।
यही हो ए ल दिदी अहिले म छुट्यौँ, के भन्न मन लाग्छ?
अब के भनौँ अब होइन, अब दुःख पाएँ,
आइयो यहाँ होइन, भेटघाट भयो, श्रीमान खोज्न आइयो,
श्रीमान खोज्न आएँ म पनि होइन। आफ्नो मनको पीडा त पीडा हुन्छ नि त, जतिखेर मान्छेले आफ्नो श्रीमान भनेको श्रीमान छुट्टै हो नि त होइन। अहिले म जति खुसी जति सुखी भए पनि त तर मेरो मनमा कता कता मेरो श्रीमान पनि मसँग भए हुन्थ्यो भन्ने मलाई पनि छ त। मेरो श्रीमानको माया छैन र? धेरै माया छ। तपाईँ हजुर जहाँ हुनुहुन्छ, जे अवस्थामा हुनुहुन्छ आउनु स्वीकार छौँ। कोही मान्छे के भन्छन् भने अहिले कसले लाज माने कि भन्छन् कि लाज मानेर मेरो भैरव साईले के गरेको थियो र लाज मान्नलाई होइन? लाज के को लाज छ र? मैले भने त त्यही, मैले भनेको त हाडनाता नलागोस्, अरू जस्ता काण्ड भयो भने म पचाउँछु, यस्ता काण्डलाई त मै उन्मूलन गरिदिन्छु, म मिलाइदिन्छु नि त
म मिलाउँछु। अहिले धेरैजना मान्छे प्रतीक्षामा छन्, बाहिर उठिरहेछन् होइन।
होइन। म पनि अब पर हिजो राति 6 बजे आएकी मान्छे अहिलेसम्म आया एउटी कहाँको कहाँ खोज्या सन्ताेष देउजा त्यो कहाँ छ, त्यो पत्रकार गर्ने ठाउँ कहाँ छ भनेर मैले सोधेँ खोजेँ। तपाईँले 10 मिनट पनि मलाई टाइम दिन सक्नु भएन भने चाहिँ मेरो आएको पनि अरूको चातै भयो भने त म पनि कसरी आएँ, रातभरि भोक भोकै उखाल्दै भान्ताँदै त्यसरी आएँ। तपाईँले मसँग 10 मिनट पनि कुरा गर्नुभयो र अधघन्टा 2 घन्टा बाद दिनु टाइम दिनुहुन्छ भने मलाई 2 घन्टा पनि टाइम दिन सक्नुहुन्न।
2 घन्टा बोल्ने,
म सुर्खेतबाट आएँ त कसरी आएँ भन्नु सुर्खेत हजुर पनि बोल्नु पऱ्यो, म पनि बोल्नु पऱ्यो त।
दुई बोल्ने बोल्ने
हजुरका कुरा म सुने, मेरा कुरा पनि अरू अरू पनि सुनाउनु पऱ्यो त भैरव साईजीकन। अनि त्यसै म दुई कुरा त्यही सन्ताेष देउजा दुई कुराहरूले भने न त आइन त, म पनि के के आफ्ना मनका
मलाई तपाईँले तलाइदिनु भयो आज।
पिर मर्का दुःख बुझाउनु होला।
सन्ताेष देउजा तपाईँले श्रीमानलाई तलाउन आयो कि मलाई तलाउन आएको दिदी?
मैले तपाईँलाई पनि तह त लाउनु पऱ्यो। हजुरको न मैले के भने म सुर्खेतमा पनि पत्रकार थिएँ, सब पत्रकार सुर्खेत छैनन् भन्नुभएको छ, छन्।
छन् छन् त्यहाँ मेरा पनि साथीहरू छन्,
अनि पत्रकार सुर्खेत छन् त, सुर्खेतमा पनि बोलिदिन्थेँ त, सुर्खेतमा त त्यही मेरा घरै लिएर बोलिदिन्थेँ त। जान्छु सन्ताेष देउजासँग जान्छु, उहाँले कति मान्छे खोज्नु भएको छ, कति मैले यहाँ कति तपाईँका यहाँ युट्युबमा डाउनलोड गरेको छु, हेरेको छु, डाउनलोड पनि गर्छु म, डाउनलोड गर्छु, मजाले हेर्छु।
हेर्नु भएको छ। ए डाउनलोडै गर्नु
अनि जसका जसका हरिया कहानी आफूलाई बेता पिर परेको छ अनि सोही सोही सन्ताेष देउजा सर्च गर्छु। अनि ट्याक्कै
दिदी? त्यो हेर्दाखेरि चाहिँ के लाग्छ?
तपाईँले धेरै भन्दा धेरै पत्ता लगाउनु भएको छ, तपाईँको च्यालेन्ज हो कि
अघि त्यहाँ गाडीमा चट्ट आउँदाखेरि तपाईँसँग ट्याक्कै बाटोमा भेट भयो,
तपाईँले त मैले देखिहालेँ त, तपाईँ सन्ताेष देउजाका रात दिनै फोटो हेर्छौँ, युट्युब हेर्छौँ भने तपाईँले चिन्दैन म, बाटैमा भेट भयो।
बाटोमा भेट भयो हाम्रो।
अनि त्यसपछि तपाईँले धेरै पत्ता लगाउनु भएको छ भाइ, विश्वास छ मेरो। म जसरी अरूका साराका श्रीमान भनौँ, कसैका बुवा कसैका छोरा जसरी ल्याउनु भएको छ, काग रित्याउँछन्, आइमाईलाई पनि आफ्नो लोग्ने बिना तडपियाइन्छन्, मेरा छोराछोरी पनि आफ्नो बुवा भने तडपिया छन्। मेरी सासू मेरो भैरव छोरो कहिले कहाँ छ भनेर कति रोए, कति कति रोएर तडपिस्यो होइन। तर अहिले सासू पनि अब बितिया 2 वर्ष भइसक्यो। अब मेरा ससुरा पनि अब मर्ने बेला होइन, म त रुन्न सर, मेरी सासूले भने कहानी सम्झाए अझ अझ पनि दुख्छ कि मलाई।
अब तपाईँ रुन थाल्नुभयो, भन्नु त नि के हो?
म त मैले भन्थेँ सासूलाई भन्थेँ, बाँच्यो त सासूको, बाँच्यो त के मऱ्यो त सासूको छोरो, बाँच्यो त मेरो पो भन्थेँ कि म। सासू रुन्थिन् एकदम रोएपछि। अब मऱ्यो जति मेरी सासूलाई पीडा छ मलाई त्यति छैन नि त। सासूको घाउ हो होइन, सासूले कति दुःख जन्मायो हुर्कायो।
तपाईँलाई पनि छ, तपाईँको सिन्दुर हो नि।
मेरो सिन्दुर त हो, अझै पनि मेरो सिन्दुर हुन त मेरी सासूलाई दुखेको छ नि त। सासू बितिया 2 वर्ष भइगयो, सासू 5 वर्ष, 5 वर्ष ननस्टप सासू बिहान बेलुका त्यही छोराकै नाम लिएको।
ए बित्नुभयो, बित्ने बेला छोरालाई धेरै सम्झिनु भयो।
छोरा 4वटा थिए मेरी सासूका, 4वटा छोरामध्ये 3टा छोरा घरै छन्, 2टा जेठा एउटा देवर। तर उही छोरो भनेर अनि सासूको भैरव भयो, मेरो भैरिया कहाँ गयो भनेर रुने काम भयो सारा सर।
भैरव भैरव मेरो भैरव छोरो।
त्यसपछि सासू बेसियो। अब सासूलाई त्यही छोराकै तनावले हो क्या। अझै मेरी सासू एकदम हट्टाकट्टा होइसिन्थ्यो, तर त्यही छोराले सासूको ज्यान गयो। अहिले पनि ससुरा होइसिन्छ, ससुरा पनि काहीँ आउला त बुहारी मलाई भनेपछि साउकी छोरी भनिसिन्छ कि मलाई, साउकी छोरी तँलाई केही थाहा छ भनिसिन्छ कि।
ससुरा म थाहा भए म हजुरलाई भन्थेन त, हजुरलाई पनि भन्थेँ त म।
ए भनेको तपाईँ त्यहाँको साउको छोरी हो?
ए मलाई साउको भए पनि नभए पनि मेरा सासु ससुराले मलाई त्यो मायाले हो कि हेपेर हो कि डाउन अरेर हो कि मलाई साउकी छोरी भन्ने के ससुराले र सासूले के।
साउको छोरी। त्यस्तो केलाम केहाम भन्ने परिवारको होइन तपाईँहरू?
अनि भने कहाँ के खाउँ के लाउँ, मेरो घर पनि के खाउँ के लाउँ होइन, म पनि होइन। त्यसपछि मलाई त्यही भन्ने कि साउकी छोरी। अहिले पनि मेरो ससुरा भनेपछि कि अब दसैँ घर जान्छु, ससुराका लागि जान्छु म, अनि टिका लान्छु आउँछु।
घर कहाँ हो नि दिदी?
मेरो घर कालीकोट।
टिभीमा हेर्दा र अहिले ठ्याक्क फेरि यो एकदम विषयान्तर भयो है।
हजुर
टिभीमा हेर्दाखेरिको देउजा र अहिले हेर्दाखेरि देउजा के फरक लाग्यो के लाग्यो? एउटै लाग्यो
होइन, अब त उही त्यो त अब अनुहार उही हो।
होइन? बोलीचाली सबै अनुहार पनि
बोलीचाली होइन, तपाईँको बोलीचाली एकदम कडा छ, खुसी छु म पनि होइन, कडा छ कडा छ।
कडा छ मेरो,
भेटाउनुहुन्छ, ए फलाना साइजी तपाईँको छोराछोरी यहाँ कसरी तडपिनु भएको छ, तपाईँ तुरुन्त आउनुहोस्, तपाईँले जहाँ हुँदैन हामी खोजेर ल्याउँछौँ भन्नुभएको छ नि त। तपाईँको प्रशंसा गरेर हामीले प्रशंसामा गरेर नि तपाईँको कुरो त्यही चाहिँ हामीले देखेका छौँ भन्छ होइन।
तपाईँभन्दा कडा त छैन दिदी म हेर्नु।
कडा भन्नाले त्यस्तो कडा भनेर त्यो लड्ने भिड्ने झगडा हान्ने फाइट हान्ने होइन नि त। कमसेकम उहाँलाई पनि च्यालेन्ज दिनुभयो नि त। कमसेकम हामी घर छोराछोरी तडपिरा हुन्छन्
उहाँ साईजी आउनुपर्छ, भैरवजी आउनुपर्छ। उहाँ आउनु भएन फेरि उहाँ मैले फेरि अब यो कडा भएर भने आएन, फेरि घर आउनु भएन भने तपाईँको फेरि लोकेसन ठ्याक्कै थाहा हुन्छ मलाई। जहाँ लुक्नु तपाईँ ए देशभित्र देश बाहिर जहाँसुकै लोकेसन थाहा पाएँ भने म आउँछु उहाँलाई लिएर। फेरि उहाँले फेरि आएर तपाईँको कान्छीलाई फेरि जगल्टा सगल्टा तपाईँको गर्नुहुन्छ, भुताल्नुहुन्छ, त्यो भेटेपछि देखाउँछ आएर।
होइन। उहाँलाई खुसी खुसी उहाँ त्यो ऊ केटीप्रति खुसी हुनुहुन्छ भने घर आउने जाने माथि पहाडमा जाने खाने, किन मैले छुट्याउने हो र? किन छुट्याउने मैले छुट्याउने किन?
सुर्खेतमा राख्न के हुन्छ त? सुर्खेतमा राखे के भयो त?
सुर्खेतमा त अब एकै घरमा कसरी बस्ने र? त्यो आएपछि दुईजना के अरे पुरुषले दुईजना पुरुष बस्छन्, एकजना महिलामा दुईजना पुरुष, मेरी एउटी श्रीमती छ भनेर दुईजना पुरुष बस्छन्, अनि दुईजना महिला भएर त्यो म किन राख्ने मेरा घरमा?
एकजना
माथि पहाड घर सम्पत्ति छ, जाने बस्ने खाने होइन। सुर्खेतमा पनि अब म माथि राजनीति अन्य, म माथि रणभूमि अन्य, म कने यिनीहरूले खेलाएन, अझ मेरै बसिया घरमा यिनले बस्न त कहाँनिर जान्छन्, माथि कालीकोट छ बस्छन्, सास बुवाको सम्पत्ति छ, ससुरा बाको सम्पत्ति धेरै छ, अन्य घर यता छोराछोरी छन्, मेरा त अब नाति नतिना भइसके भनेर आउने मान्छेले शक्ति भए मान्छेले त घर गएर बस्नु पऱ्यो नि त। म कसैको सम्बन्ध बिगार्दैन, म आफै खुसी छु होइन र?
सही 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 हो दिदी।
मेरा छोराछोरी पनि खुसी छन्, म पनि खुसी छु। अब छोराछोरीले त कहिले आफ्नो बुवा खोज्छन्, म पनि खोज्छु मेरो श्रीमान। ठिक छ, हामीहरूको न हाम्रो श्रीमान घर हुनुहुन्छ, हामी त अब अहिले त एल्खा छौँ नि त होइन। छोराछोरीले बा भन्न पाएन, मैले श्रीमान भन्न पाएको छैन, हामी त एल्खाका एल्खा निल्खा निल्खा छौँ नि त।
हो
घर आए त हामीलाई त आड हुन्छ नि त, ढुक्क छौँ।
निल्खा भने के हो?
निल्खा भने भात खाली खाए चाहिँ कस्तो हुन्छ?
ए मतलब ए खालि त्यो
दाल तरकारी चटनी माछा मासु भए कसो हुन्छ? भात खुइ खुइ जान्छ र
ए त्यो सादा भात भनेको ए निल्खा
सादा भात जस्तै हो। त्यही भए आउनुहोस्, आएर आफ्ना घर बसौँ। त्यही भएर म कसैको सम्बन्ध बिगार्दैन, रिलेसनमै बस, तर म विष्णु साई पनि श्रीमती हुँ भनेर हुनु पऱ्यो, सम्झनु पऱ्यो।
सन्ज
मेरा छोराछोरी पनि मेरा उसका हुन् त भैरव साईका छोरा, यहाँ अरूका छोराछोरी हुन् र आफ्ना छोराछोरीलाई माया नगरेर लात हानेर अहिले 7-7 वर्ष लुकेर बस्न पाइन्छ?
सही। श्रीमान नहुँदाखेरि चाहिँ छरछिमेकी आफ्नो आफन्तहरूले अलि हेरेको दृष्टिकोणले अलि हेप्न खोजेको जस्तो अलि अर्कै व्यवहार त्यस्तो भयो।
म विष्णु साईलाई कसैले हेप्ने त कसैले औँलो ठाडो उठाए चाहिँ म औँलो बाँधिदिन्छु। के गल्ती गरेको छ र? मैले गल्ती, मेरो श्रीमान जानुभयो त मेरो श्रीमान जानु, मैले गल्ती गरे हुनु पऱ्यो नि त। मैले गल्ती गरेपछि आइमे यति भनेर गल्ती जाने।
मलाई डर लागिसक्यो दिदी तपाईँसँग बोल्दाखेरि।
म आफ्नो छोरो पढाएर छोरी ठाउँमा पुगाएँ, एक छोरी मेरी मास्टर छ, 25 वर्ष बिहा गराइ नै जागिरी खाएर ट्याक्कै मास्टर छ।
Good
मेरो छोरो बिएड पास भएर जागिरी खाइकन ट्याक्क मम्मीकन खातामा पैसा छोराछोरी ए काम नगर मम्मी हामी छौँ भन्छन्। अनि मलाई औँलो ठड्याउनेको औँलो भएको छैन, कसले औँलो ठड्याउँछ? कि मेरो गल्ती हुनु पऱ्यो औँलो ठड्याए? कसैको छोरो भागला, कसैको छोरी भागली, कोहीको जोइ भागला, कोही पोइ भागला, अनि भाग्नेको गल्ती हुँदैन, घर बस्ने मान्छेको गल्ती हुन्छ।
good
घर मान्छेलाई हेप्न मिल्छ कसैले?
good good good. पोइन्टको कुरा भयो, एकदम सही कुरा हो। तपाईँ जतिको महिलासँग त मैले अहिलेसम्म भेटेकै छैन दिदी।
भेट्नु भएन, हामी नलेख्या मान्छे कति पढे लेखे कति लेख्या हुन्छ।
होइन होइन होइन, यस्तो खमिर के तपाईँ के भन्छ, यति कडा दिदी र आफूलाई पीडा हुँदा हुँदै पनि प्रब्लममा हुँदा हुँदै पनि तपाईँले चाहिँ आफूलाई त्यसरी अडाउन सक्नु भनेको ठुलो कुरा हो।
अब अड्याउनु त पऱ्यो नि त सर, छोराछोरीलाई छोड्नु भएन।
म यहाँ लट्ठै भइसकेँ तपाईँको कुरा सुनेर, म तपाईँको चाहिँ ललाक लुलुक भइसकेँ।
ल लाग्लो लु त किनभने र होइन, मैले गल्ती गरेपछि
औँला हानिदिन्छु भन्नुहुन्छ तपाईँले, सही हो नि, एकदम सही हो।
मैले जिन्दगीमा भन्छु कि सन्तोष भाइ, मैले कसैले गल्ती गर्ने काम गरेपछि मेरो नाम अचेल बेरी मान्छे जोडिन्छ नि त, फलानु हलानु भनेर मान्छे जोडिन्छ नि त।
आफू सही भएपछि
जोडिया कति छन् त जोडिया। त्यस्तै मेरो नाम कसैसँग जोडियो भने बरु म मरिदिन्छु, म बाँच्दिनँ भने मेरो घमण्ड छ। अनि कसैले औँलो ठड्याउनु मिल्छ? कसैसँग मेरो भैरवजी छन् नि त, मेरो भैरव साईको खालको सिन्दुर हाले भैरव साईसँग जिन्दगी बित्यो, भैरव साईसँगै म मर्छु भनेर मेरो त्याग छ भने चाहिँ कसैले यसो गरिस्, कसैसँग यसो विष्णु साईले गल्ती थियो भनेपछि औँलो भाँच्नु परेन, भाँच्नु परेन औँलो, मुख बगाउनु भएन।
औँलो भाँच्नु पऱ्यो, मुखसुख भच्काउनु पऱ्यो, परेन।
अनि आफू गल्ती नहराउनु नडराउनु, अनि गल्ती नगरेपछि कसैले यसो गल्ती गरिस् भनेपछि कोहीले सहन्छ र? म बिना मायाले रात नाइट गाडीमा चढेर पर इन्डिया, यहाँ त यो त चितवन भने अब त के हो त, 12 घन्टा इन्डियामा त्यसै पुग्यौँ, बिना मायाले कोही पुग्छ इन्डियामा?
नेपाल आफ्नै पुग्दैन दिदी,
अनि हो त्यही भएर म कति दुःख पाएँ, कति दुःख पाएँ, ठिकै छ, दुःख पाएँ नि म खुसी हुन्छु। एकचोटि उहाँ यो सिन्दुर उहाँले हालेको, यही सिन्दुर मैले बस्यो, तर यही सिन्दुरको ऊ म प्रतीक्षामा बसेर आउनुहुन्छ, हजुर आउनुहोस्, म त रक्षा गरेर छु त, रक्षा त गरेरै बस्छु, रक्षै हुन्छ, हजुर आए पनि रक्षा हुन्छ, नआए पनि रक्षा हुन्छ।
रक्षा गरेर बस्नुहुन्छ। जस्तो नि दिदी, अब यो अझै मलाई एउटा कुरा सोध्न मन लाग्यो कि जस्तो कोही महिलाहरू चाहिँ श्रीमान अब हराउनु भयो, श्रीमानले हेरेन भनेर चाहिँ पुरै रोएर डिप्रेसन गरेर कतिले आत्महत्या पनि गरिरहेको छ।
धेरैले गरेका छन्, धेरैले गरे, धेरैले गरेका छन्, गरेका छन्।
तपाईँ मेरो भिडियो नै हेर्नु होला होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँलाई भन्छु कि किन डिप्रेसनमा जाने? उहाँ मान्छे हामीहरूको सबभन्दा पहिला भनेपछि हाम्रो बुवा आमा, बुवा मम्मी हो। बुवा मम्मीसँग हामीहरूको कहिले डिभोर्स हुन्छ, कहिले जिन्दगी बिग्रिन्छ? यो लोग्ने स्वास्नीको माया त भनेको आज जोडियो भोलि तोडिन्छ, तोडिँदैन। तर म जीवनमा तोड्दैन, हजुरहरू पनि नतोड्नु। हामीले यो जिन्दगी तोड्न र जोड्न यो लाया होइन, हजुर पनि नतोड्नु यो जिन्दगी। हामीले कसै लोग्नेले उसले विश्वासघात गरेर जान्छन्, ठिकै छ, उनका छोराछोरी छन्, उनको सम्पत्ति छ। अनि लोग्ने हुन्छ हामीले उनका लोग्ने मा बा, उनका सासु ससुरा माया गर्ने, अनि ऊ लोग्ने नभएपछि सासु ससुरा माया नगर्ने भने सासु ससुरा चाकरी गर्नुहोस्, सासु ससुरा सेवा गर्नुहोस्, उनका छोराछोरी छन् उनका छोराछोरी पढाउनुहोस् लेखाउनुहोस्, अनि उनको जीवी जग्गा हुन्छ, आफूले कुटो कोदालो गरेर खान त पाइन्छ त। अलिअलि ठुला काठमाडौँतिर बोर्डिङ पढाउन नसके भने आफ्ना गाउँघर स्कुलमा आटो खाई फाटो लाएर पढाउन सक्नुहुन्छ। त्यही भएर काहीँ जाने हिम्मत, जाने काम नगर्नुहोस्, हिम्मत गर्नुहोस्। आइमाईले के गरेर के हुन्न, आइमाईले चन्द्रमा छोइसकिन्, राष्ट्रपति दुईचोटि विद्या भण्डारीका श्रीमान पनि मदन भण्डारी बित्नुभयो, उहाँ राष्ट्रपति हुन्। हामी मात्रै आइमाई भनेर कमजोरी भएर हामीले रोएर आँसु बगाएर कहिल्यै हुन्न दिदीबहिनी हो।
उहाँ एक्लै भए पनि उहाँ
हामी एक्लै भएर पनि सङ्घर्ष गर्नु, एक्लै भएर पनि विद्या भण्डारी दुईचोटि साहस गरी विद्या भण्डारी हुनुभयो, राष्ट्रपति हुनुभयो भने हामी आइमाई मान्छे, हामी आइमाई भनेर हामी आफै तल झर्नुहुन्न। हामी पनि जति पुरुष प्रधान देश हो, हामी पनि पुरुषका जति शक्ति छ, दम छ, हामीले पनि समुद्र अटाउन सक्छौँ, तर लोग्नेले गर्दैनन्। हामी त 9 महिना बच्चा राखेर निकालेर हामी त बहादुर महिला हौँ, हामी त्यसै कमजोर पिली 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 रोएर हामी त संसार चल्दैन दिदीबहिनी हो। सङ्घर्ष गर्नुपर्छ, छोराछोरीलाई ठाउँमा पुर्याउनुपर्छ। हामीले पनि डिप्रेसनमा गएर कति दिदीबहिनी डिप्रेसनमा जानुभएको छ, डिप्रेसनमा जानु हुँदैन। हामीहरूको पनि एकचोटिको अमूल्य जिन्दगी हो। हामी डिप्रेसनमा गए पनि हाम्रा छोराछोरी भोलि टोके पर्छन्। हाम्रा आमा बुवा मुवा बुवा पनि छोरी डिप्रेसनमा गई छोरी तडप्यो भने चाहिँ बुवा मुवाले पनि सन्तोषले बाँच्न सक्नुहुन्न। त्यही भएर एकजना लोग्नेका लागि हामीले आत्महत्या हान्नुहुन्न, डिप्रेसनमा जानुहुन्न। हामीले शक्ति गर्नुपर्छ। हामीले आइमाईले चाहेपछि जे पनि हुन्छ, नगर्न सके के छ र, आइमाईले सब गर्न गरेका छन्, तर म पनि शक्ति गर्छु, साहस गरेर मैले अब आफू म त ठाउँमा पुगिसकेँ, त्यही पनि अब म कहिल्यै आँखाबाट यो श्रीमान भनेर रुँदैन, मनमा त रोए पनि म बाहिर कहिले रुन्न। अब हजुरका कुरा के गर्नु सुन्नु,
मना नै किन सबै कुरो त अब ठाउँमा पुग्नु भइसक्यो, तपाईँ मना नै किन रुनु पऱ्यो त नि?
ठाउँ पुगिसकेँ म त, ठाउँमा पुगिसकेँ
मन पनि डर बनाउनु पऱ्यो नि दिदी, खालि मुख मात्रै हो र भने।
होइन। डर त छ त, म रुन्छु कहिले, आँखामा आँसु आयो किन आउने र, अनि किन रुने र?
ए अँ आउनु दिदी, यस्तै महिला आउनुपर्छ मसँग भेट्नलाई, यस्तो ताकतिलो
तागतिलो त्यही सङ्घर्ष गर्ने लड्ने
है दिदी। अब त
टाइम गयो, अब त टाइम गयो होला होइन।
बोल्ने कि हेर्ने हो, यहाँ तिनजना बोल्ने टाइम हामी त गफ गरेर सकिसक्यौँ। ल दिदी, म अझै धेरै गफ गर्न मन थियो, अब लगभग कुराकानी आइसकेको छ है।
हस्
अब आउँदाखेरि त्यहाँ तपाईँले चुनाव सुनाव लड्नु, अनि म सहयोग गर्न आउँला है।
चुनाव ठिक छ, हस्, धन्यवाद हजुरका मुख भगवान्का जस्ता छुट्यौँ।
अहिले छुट्यौँ है, नमस्कार।
हस्, नमस्कार, जय होस्।
तपाईँ सबैको जय होस् दर्शक।
हस्।